जुन घरबेटीले चाहिँ अहिले म माघको महिनाबाट नै विस्थापित भयो, मेरो भाइ चाहिँ अहिले गाउँमा छ। हामी चाहिँ जुन सहरबाट चाहिँ विस्थापित अवस्थामा पुग्यौँ। अहिले चाहिँ म अब यो साथीहरूको घरमा बसिरहेको छु। अहिले चाहिँ म कोठामा जान पाएको छैन।
अब जुन हिम्मतले यहाँ बसिराख्नु भएको छ, भोलि तपाईँलाई अन्य ठाउँमा पनि ओहो यो मान्छे त बोलिहाल्छ, मेरो विरोध गरिहाल्छ भनेर कोठा नदिने डर पनि त होला नि, त्योबाट चाहिँ कतिको वञ्चित हुनुहुन्छ?
एकदमै तपाईँले भनेको क्वेसन एकदमै राम्रो। यो आम मानिसहरूले मलाई चाहिँ भनिराख्नु भएको छ, तिमी यदि रोडमा गएर यसरी बोल्यौ भने तिम्रो अनुहार चाहिँ सबैले चिन्नुहुन्छ, तिमीले फेरि अर्को ठाउँमा कोठा पाउँदैन भन्ने खालको चाहिँ सबैले भनिराख्नु भएको छ।
अब दलितको मुद्दा उठाउने र केन्द्रमा पुगिसकेपछि दलित नचिन्ने समाज पनि त छ नि, त्यो तपाईँबाट हुन्छ कि हुँदैन, कि तपाईँ दोस्रो नेता बन्ने तयारी हो यहाँबाट?
अब तपाईँले नेता बन्ने कुरा गर्नुहुन्छ भने म मास्टर ग्रेजुएट मान्छे हो, त्यो अवसर खोजेको भए म अस्ति नै पनि चुनावमा लड्थेँ होला होइन। कोठा सर्ने क्रममा चाहिँ 8औं रुमको हो। अहिले पनि मैले विभेद भएको छु र मैले किर्तिपुर प्रहरी विरुद्धमा चाहिँ मुद्दा दायर गरेको छु घरबेटी विरुद्ध। त्यो चाहिँ लिगल प्रोसेसमा छ।
आफू बसेको घरपेटीले तपाईँमाथि गरेको अत्याचारको विरुद्ध हाल्नु भएको छ, तपाईँले भोग्नु भएको पीडा के के हो?
भोग्नु भएको यही जातीय विभेद हो।
त्यो भित्र पनि त होला नि।
त्यहाँभित्र भनेको चाहिँ अहिले त कस्तो भएको छ भन्दाखेरि यहाँको कतिपय घरबेटीहरू, मेरो आफ्नो एक्सपिरियन्स म भन्छु तपाईँहरूलाई, कतिपय घरबेटीहरूले चाहिँ थर थापाइसकेपछि जुन अगाडि चाहिँ घरबेटीसँग सम्झौता भएको हुन्छ त्यो सम्झौता अनुसार चाहिँ जब दलित थर भन्ने थाहा पाइन्छ त्यसपछि घुमाएर त्यो घरमा दिने सेवा सुविधाबाट वञ्चित गरिन्छ।
ओहो, आज सरकार कोठा खाली छ भनेर सोधिराख्नु भएको रहेछ, कुन सरकारलाई सोधिराख्नु भएको छ?
अहिले विद्यमान सरकारलाई सोधिरहेको क्वेसन हो यो। सरकारको
जवाफ पाउनु भएको छैन,
के भन्नु छैन, अहिलेसम्म जवाफ पाएको छैन, त्यसैले अहिलेसम्म हामी रोडमै छौँ।
जवाफ पाउनु भएको छैन। खास यसले भन्न खोजेको यो शब्दको उत्तर चाहिँ के हो खास?
हामीले चाहिँ मैले आफै विगतदेखि लामो समयसम्म चाहिँ यही कोठा बहाल खोज्ने क्रममा घरबेटीले चाहिँ कोठा बहाल दिनुभन्दा पहिला थर सोध्नुहुन्छ, थर दलित समुदायको भन्ने थाहा पाइसकेपछि कोठा नदिने विभिन्न बहाना बनाउनुहुन्छ र कतिपय घरबेटीले चाहिँ कोठा बहाल दिइसकेपछि थर थाहा पाउनुहुन्छ, थर थाहा पाइसकेपछि चाहिँ कोठाबाट निकाल्नुहुन्छ। अब यो कोठा खोज्दा खोज्दा चाहिँ यो सहरमा जहाँ पनि जातै सोध्ने अनि यहाँको घरबेटीले चाहिँ व्यवसाय पनि गर्ने, अर्को चाहिँ जातीय विभेद पनि गर्ने, अनि फेरि यहाँ सहरमा हामी पसिसकेपछि दलित समुदायको मानिसहरूलाई कोठा पाउनु यति धेरै कठिन रहेछ, जहाँ कि एउटा स्टुडेन्टदेखि लिएर यहाँका सांसद मन्त्रीहरू जुन दलित समुदायबाट चाहिँ हुनुहुन्छ उहाँहरूलाई एकदम कठिन रहेछ। र त्यो कुरा चाहिँ म आफैले पनि भोग्दै आएँ र त्यसको विरुद्ध कानुनी प्रोसेसमा लड्दा पनि त्यो कानुनी प्रोसेसमा लडेको कुराहरू चाहिँ न्युजबाट आइसकेपछि झन् सबै घरबेटीहरूले थाहा पाउनुभयो र त्यो थाहा पाइसकेपछि कोठामा बसेको कोठाबाट पनि निकाल्ने जुन खालको निकाल्नु भयो र जुन खालको अमान्य व्यवहार गर्नुभयो र त्यो घरबाट के भन्छ कोठा बहालबाट पनि विस्थापित भइसकेपछि मैले कोठा खोज्न विभिन्न ठाउँमा हिँडेँ र यो थरकै कारणले कोठा नपाइसकेपछि मैले चाहिँ अब घरबेटीलाई कोठा खाली छ भनेर प्रश्न जुन गर्थेँ र त्यो कोठा नपाइसकेपछि चाहिँ अब यो नेपाल सरकारलाई गर्नुपर्छ, किन यो सहर चाहिँ अहिले पनि विभेदरहित हुन सकिरहेको छैन, सबैको पहुँचमा हुन सकिरहेको छैन, यहाँका शिक्षित भनेका मानिसहरूले चाहिँ किन थर सोध्नुहुन्छ बहालमा घर बहाल लगाउनुभन्दा पहिला भन्ने प्रश्न चाहिँ अब चाहिँ नेपाल सरकारलाई सोध्नुपर्छ भन्ने हिसाबले चाहिँ सरकार कोठा खाली छ भनेर यो प्रश्न चाहिँ सरकारलाई सोध्नको लागि चाहिँ यहाँ माइतीघर मण्डलमा आएको।
हजुरले यो प्रश्न राख्नुभन्दा पहिले नै यति बेलाका सरकारको नेतृत्व गरिरहेका पार्टीको सभापति रवि लामिछानेले दलितसँग माफी मागिसकेको अवस्था छ। अब पनि फेरि यो प्रश्नको जरुरत छ त?
यसो हो, अब रवि लामिछानेले जुन खालको माफ माग्नुभयो त्यो माफले त हामीले न्याय पाउँदैनौँ नि त। त्यो माफले के हामीले प्रत्याभूत गरेका छौँ भन्दाखेरि यो सहरमा अथवा नेपाली समाजमा चाहिँ अहिले पनि जातीय विभेद छ भनेर चाहिँ रवि लामिछानेले चाहिँ त्यो स्वीकारोक्ति गरेर चाहिँ माफ मागेको कुरालाई चाहिँ हामीले त्यसरी बुझ्छौँ।
अब यहीँ कराएर यहीँबाट साङ्लो लाएर गएका व्यक्तिहरू पनि त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका संसद भइसक्नु भएको छ, उहाँहरूमाथि चाहिँ तपाईँहरूको प्रश्न छ कि छैन? अर्थात् यहाँ आउनुभन्दा पहिला उहाँहरूसँग तपाईँहरूको समन्वय भयो कि भएन? खगेन्द्र सुनार पनि त यहीँबाट साङ्लो लगाएर दलितको हकहितको लागि उठेको आवाज हो नि त, यति बेला सदनमा पुग्नु भएको छ।
कोसँग भन्नु? म उहाँसँग चाहिँ व्यक्तिगत रूपमा चाहिँ उहाँसँग कन्ट्याक्टमा छैन। मलाई लाग्छ तपाईँहरूको मिडिया मार्फत उहाँले यो कुरा सुन्नुभयो भने पक्कै पनि बोल्नुहुनेछ। छिटोभन्दा छिटो चाहिँ उहाँ समक्ष यो कुरा चाहिँ पुगोस्, सरकार कोठा खाली छ भन्ने कुरा चाहिँ सदनबाट पनि उठोस्। हामीले यो सरकार यो के अरे सडकबाट उठाइरहेका छौँ।
यो भोगाई चाहिँ आम दलित समुदायको छ। मलाई लाग्छ उहाँले पनि यो कुरा नभोगेको होइन, उहाँ गाउँमा हुँदा पनि यो कुरा उहाँको भोगाई पक्कै पनि छ। सहर पसिसकेपछि पनि होला। अस्ति भर्खरै रिमा विश्वकर्माले पनि उहाँ सांसद भइसकेपछि नि उहाँले आफ्नो भोगाई भन्नुभएको छ। पक्कै पनि यो कुरा चाहिँ सदनमा उठ्नुपर्छ। सदनमा उठेर मात्रै हुँदैन, अहिलेको वर्तमान सरकारले चाहिँ यसको समस्याको समाधान गर्नुपर्छ। अहिले पनि हाम्रो यो सहरमा चाहिँ जातीय विभेद भयो भने यो सहर चाहिँ समतामूलक हुन सक्दैन। समतामूलक सहर नभइसकेपछि चाहिँ समतामूलक समाज पनि बन्न सक्दैन। त्यस कारणले गर्दाखेरि समाजलाई चाहिँ हामीले समतामूलक बनाउनको लागि चाहिँ यो सहर विभेद रहित हुनुपर्छ र सबैको पहुँचमा हुनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
यो पीडा हजुर आफैले नै भोग्नुभयो, कहाँको पीडा हो खास, कुन ठाउँमा भोग्नु?
हो, यो त काठमाडौँकै पीडा हो।
काठमाडौँमा पनि अझै यस्ता छन् घटनाहरू जो तपाईँले भोग्नु भएको छ, यो समाजले अझै पनि भोगिरहेको अवस्था छ।
हजुर,
तर यता माओवादीले 10 वर्ष जनयुद्धपछि ल्याएको सुशासन, नयाँ नेतृत्वले त यी सबै कुराहरूको अन्त्य गरे भन्ने त मिडियामा एक खालको प्रचार भइरहेको थियो नि। फेरि तपाईँले चाहिँ त्यही पीडा भोगिराखिएको छ भन्दाखेरि पत्याउन सकिएला त?
यसो हो, अब प्रचण्डले मात्रै उठाउनु भएन, यो त विभिन्न राजनीतिक दलहरूले पनि उठाउँदै आउनुभयो र अहिलेको सरकारले पनि माफ मागेको यो कुरा चाहिँ हामीले सुनिरहेका छौँ। लामो समयदेखि चाहिँ जति पनि नेपालमा चाहिँ ऐतिहासिक राजनीतिक आन्दोलनहरू भए ती सबै आन्दोलनहरूमा चाहिँ दलितका मुद्दाहरूमा चाहिँ टेकेर नै आन्दोलनहरू भएका छन्। जब जब चाहिँ ती मानिसहरू चाहिँ सरकारमा पुग्नुहुन्छ, त्यो कुर्सीमा पुग्नुहुन्छ, त्यसपछि चाहिँ दलितका मुद्दाहरू फेरि पनि रोडमा छोड्नुहुन्छ। अब प्रचण्डले चाहिँ अन्त्य भएको त भन्नुभएको छ छैन मलाई थाहा छैन, तर उहाँले चाहिँ जुन खालको जतिखेर 10 वर्ष जनयुद्ध उहाँले चलाउनु भएको थियो त्यतिखेर चाहिँ एउटा दलित समुदायलाई चाहिँ मुख्य स्रोत बनाएर चाहिँ एउटा आन्दोलन हाँक्नु भएको थियो र त्यो आन्दोलनले चाहिँ पूर्ण पाएको चाहिँ हामीले महसुस गरेका छैनौँ।
तर दलितको मुद्दा उठाएर अहिले पनि रासपाका केही व्यक्तिहरू भने नि अघि पनि उहाँहरू केन्द्रमा पुगिसक्नु भएको छ। अब दलितको मुद्दा उठाउने र केन्द्रमा पुगिसकेपछि दलित नचिन्ने समाज पनि त छ नि, त्यो तपाईँबाट हुन्छ कि हुँदैन? कि तपाईँ दोस्रो नेता बन्ने तयारी हो यहाँबाट?
अब तपाईँले नेता बन्ने कुरा गर्नुहुन्छ भने म मास्टर ग्रेजुएट मान्छे हो, त्यो अवसर खोजेको भए म अस्ति नै पनि चुनावमा लड्थेँ होला होइन। त्यो अवसरले यो दलित समुदायले चाहिँ आफ्नो मलाई अन्याय पर्यो, मलाई चाहिँ विभेद भयो भनेर बोल्ने कुरा चाहिँ यो नेता बन्नको लागि होइन, यो न्यायको लागि हो। यो समग्र दलितमाथि भएको उत्पीडन यो अझै यो भन्ने हो भने त सहरमा चाहिँ मैले अघि पनि भने सांसद, मन्त्री, स्टुडेन्ट सबैले भोगिराख्नु भएको छ। अहिले पनि यो सहरमा चाहिँ दलित समुदायले चाहिँ आफ्नो थर लुकाएर बस्नुपर्ने अवस्था छ। यदि कोठामा बस्ने हो भने पनि थर लुकाएर बस्ने अवस्था चाहिँ यो सहरमा किन भयो? सांसद मन्त्रीहरू जुन पूर्व सरकारमा हुनुहुन्थ्यो, वर्तमान सरकारमा पनि हुनुहुन्छ, उहाँहरू बोल्न किन सक्नु भएन? अहिले दिपा नेपाली एउटा प्रतिनिधिको रूपमा मात्रै आएको आम दलित समुदायलाई चाहिँ यो काठमाडौँमा मात्रै होइन, देशका विभिन्न सहरहरूमा चाहिँ जो चाहिँ शिक्षित भनेका मानिसहरूबाट चाहिँ जातीय विभेद आधुनिकरण ढङ्गले पनि भइरहेको छ, अर्को चाहिँ यो मोडर्नाइजेसन रूपले पनि यो जातीय विभेद भइरहेको छ। त्यसो भएको भएर अब यो कुरा चाहिँ मैले नेता बन्नुभन्दा पनि यसलाई चाहिँ आवाज उठाइदिएको यो रोडबाट, जुन आवाज चाहिँ अहिलेसम्म निस्किन सकेको थिएन। अब चाहिँ यो आवाज चाहिँ आवाजको रूपमा मात्रै होइन, अब चाहिँ यो जातीय विभेद यस्तै रहिरह्यो भने देशभर आगो बल्छ।
त्यो तयारी छ तपाईँहरूको।
हजुर,
तर तपाईँ यहाँ त सीमित एक दुईजना मात्रै हुनुहुन्छ, फेरि आगो बाल्ने पनि भन्नुहुन्छ, कसरी सम्भव छ त?
यसो हो, अब एक दुईजना यस्तो हो, आन्दोलन जहिले पनि एकजनाबाट सुरुवात हुने हो।
तपाईँहरूलाई तपाईँकै समुदायबाट साथ नदिएको हो कि?
यसको त कम्तीमा पनि हामी मानव सवालको कुरा गरिरहेका हुन्छौँ, सामाजिक न्यायको कुरा गरिरहेका हुन्छौँ, मानव अधिकारको कुरा गरिरहेका हुन्छौँ। यो मुद्दा एउटा कुनै पनि समुदायको मात्रै होइन, यो मुद्दा भनेको आम नेपालीहरूको हो, आम नागरिकहरूको हो। यो सामाजिक मुद्दामा तपाईँ हामी सबै बोल्नुपर्छ। तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँहरूले यो कुरालाई उठाइदिनु पर्यो, सरकारलाई सुनाइदिनु पर्यो, सरकारले सुन्ने गरे भनिदिनु पर्यो। यो समस्या अहिलेसम्म पनि नेपाली समाजमा किन जगजाएर रहेको छ, किन जडा गाडेर रहेको छ? आज पनि दलित समुदाय चाहिँ किन यो सहर, यो राजधानीमा चाहिँ दलित समुदाय चाहिँ थरकै कारण बहिष्कृत भएर सहरबाट चाहिँ गाउँ फर्किन परेको छ? यो कुरा चाहिँ सरकारलाई सुनाउनु पर्यो र यो कुरा चाहिँ एकजनाबाट सुरुवात हुने हो। एकजनाबाट सुरुवात भएको यो मुद्दा चाहिँ यो रोकिँदैन र एकजना मात्रै यो सीमित रहँदैन, छैन।
तपाईँ रोकिनेवाला छैन। अहिले के छ कानुनी प्रक्रिया कहाँसम्म पुग्नुभयो?
कानुनी प्रक्रिया कुरा गर्नुहुन्छ भने म 2076 सालदेखि नै यो लिगल प्रोसेसमा जुन गृह मन्त्रालयकै कर्मचारी अनुसन्धान अधिकृतले चाहिँ विभेद गर्नुभएको थियो र कोठाबाट निकाल्नु भएको थियो, त्यसको विरुद्धमा चाहिँ मैले लिगल प्रोसेसमा अहिले चाहिँ सर्वोच्च अदालतमा एउटा मुद्दा छ विचाराधीन, आज नै पेशी थियो, आज स्थगित भएको छ। र अर्को अहिले चाहिँ म जुन 8औं रुममा सरेर यही कोठा सर्ने क्रममा चाहिँ 8औं रुमको हो। अहिले पनि मैले विभेद भएको छु र मैले किर्तिपुर प्रहरी विरुद्धमा चाहिँ मुद्दा दायर गरेको छु घरबेटी विरुद्ध। त्यो चाहिँ लिगल प्रोसेसमा छ। अब चाहिँ कुनै पनि व्यक्तिको एउटा व्यक्तिगत रूपमा चाहिँ लिगल प्रोसेसमा मात्रै गएर यो मुद्दाको समाधान हुँदैन। अब चाहिँ हामीले यो समग्र रूपमा not only यो दलित कम्युनिटी, यहाँ चाहिँ भूगोलको आधारमा सुदूरपश्चिमबाट आयो भने चाहिँ ओ यो त फटा नै रहेछ भनेर चाहिँ त्यसरी पनि कोठा दिइँदैन। कुनै झापाको आयो भने यो झापाली रहेछ भनेर दिइँदैन, मधेसको आयो भने उहाँहरूको अनुहारै हेरेर दिइँदैन। अनि अर्को कुरा चाहिँ यहाँ थरको आधारमा चाहिँ तिमी कुन थरी हो भनेर सोधी खोजी गरेर चाहिँ यहाँका शिक्षित भनेका घरबेटीहरूले चाहिँ कोठा वाहनमा लगाउने, एकातिर चाहिँ व्यापार गर्ने, अर्कोतिर चाहिँ थर सोधेर चाहिँ विभेद गर्ने जुन खालको सङ्कीर्ण सोच पालेर बस्नु भएको छ, यसको अन्त्य हुनुपर्छ भन्ने चाहिँ हाम्रो जोरदारमा।
तपाईँले मुद्दा हाल्नुभयो, आफू बसेको घरबेटीले तपाईँमाथि गरेको अत्याचारको विरुद्ध हाल्नु भएको छ, तपाईँले भोग्नुभएको पीडा के के हो?
भोग्नु भएको यही जातीय विभेद हो।
त्यो भित्र पनि त होला नि।
त्यहाँभित्र भनेको चाहिँ अहिले त कस्तो भएको छ भन्दाखेरि यहाँको कतिपय घरबेटीहरू, मेरो आफ्नो एक्सपिरियन्स म भन्छु तपाईँहरूलाई, कतिपय घरबेटीहरूले चाहिँ थर थापाइसकेपछि जुन अगाडि चाहिँ घरबेटीसँग सम्झौता भएको हुन्छ त्यो सम्झौता अनुसार चाहिँ जब दलित थर भन्ने थाहा पाइन्छ त्यसपछि घुमाएर त्यो घरमा दिने सेवा सुविधाबाट वञ्चित गरिन्छ, एउटा कुरा।
ओहो ओहो
अर्को कुरा के हो भन्दाखेरि हामी जस्तो बोल्ने मान्छेहरू यदि मिडियामा यो न्युज आइदियो भने के हुन्छ त भन्दाखेरि यो त चाहिँ कमाइ खाने भाँडो बनाएर दलितको नाममा चाहिँ डलर कमाइरहेको छ भन्ने अर्को विभेद भइरहेको छ। जब दलितहरूले चाहिँ आफूलाई अन्याय पर्यो भनेर बोलिन्छ, के अरे बोल्नुहुन्छ, त्यसपछि चाहिँ म जस्ता मान्छेहरूलाई चाहिँ, म त स्टुडेन्ट हो नि त, अब म जस्ता मान्छे चाहिँ अन्यायमा परेर म बोलेँ भने चाहिँ यो चाहिँ डलरवादी हो, दलितको नाममा चाहिँ पैसा कमाएर खाने धन्दा हो भनेर चाहिँ यसरी दलितको मुद्दालाई चाहिँ एकदम निज सोचबाट चाहिँ होच्याउने, के भन्छ अपमान गर्ने, एउटा नभएको लान्छना लगाउने चाहिँ अर्को विभेदको यहाँ आधुनिकरण भइरहेको छ विभेदको पनि।
ओहो। अब अहिले तपाईँ यहाँ हुनुहुन्छ, कहाँ बसिराख्नु भएको छ, कसरी तपाईँले आफ्नो
अहिले त म जुन घरबेटीले चाहिँ अहिले म माघको महिनाबाट नै विस्थापित भयो, मेरो भाइ चाहिँ अहिले गाउँमा छ। हामी चाहिँ जुन सहरबाट चाहिँ विस्थापित अवस्थामा पुग्यौँ। अहिले चाहिँ म अब यो साथीहरूको घरमा बसिरहेको छु। अहिले चाहिँ म कोठामा जान पाएको छैन।
अब जुन हिम्मतले यहाँ बसिराख्नु भएको छ, भोलि तपाईँलाई अन्य ठाउँमा पनि ओहो यो मान्छे त बोलिहाल्छ, मेरो विरोध गरिहाल्छ भनेर कोठा नदिने डर पनि त होला नि, त्योबाट चाहिँ कतिको वञ्चित हुनुहुन्छ?
एकदमै तपाईँले भनेको क्वेसन एकदमै राम्रो। यो आम मानिसहरूले मलाई चाहिँ भनिराख्नु भएको छ, तिमी यदि रोडमा गएर यसरी बोल्यौ भने तिम्रो अनुहार चाहिँ सबैले चिन्नुहुन्छ, तिमीले फेरि अर्को ठाउँमा कोठा पाउँदैन भन्ने खालको चाहिँ सबैले भनिराख्नु भएको छ। म यो कुरामा चाहिँ के भन्न चाहन्छु भने दिपा नेपालीले मात्रै कोठा नपाउँदा केही समस्या छैन। यहाँ चाहिँ के समस्या हो भन्दाखेरि जातीय विभेद रहनु हुँदैन भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। यहाँ त समस्या त विभेदको छ नि। दिपा नेपालीलाई कसैले कोठा दिँदैन, मेरो अनुहार चिनेर यो दलित हो, यो चाहिँ बोली घरबेटी विरुद्ध लड्यो भनेर कसैले दिनुहुन्न भनेपछि it's okay. तर यहाँ चाहिँ जातीय विभेद हुनु हुँदैन। सबैको पहुँचमा चाहिँ यो राजधानी बन्नुपर्छ, न कि यहाँ भूगोलको आधारमा, कुनै जातको आधारमा, कुनै मधेस भएकै आधारमा त्यो अनुहार देखेर चाहिँ यहाँ विभेद गर्न पाइँदैन। सहर चाहिँ सबैको हुनुपर्छ, सहर सहर जस्तो हुनुपर्छ, शिक्षित शिक्षित जस्तो हुनुपर्छ भनेर चाहिँ त्यो पाठ सिकाउन नै म यहाँ उभिएको हो।
भनेपछि भोलिको लागि जोखिम उठाएरै आज तपाईँ माइती घरमा हुनुहुन्छ, बरु भोलि म सडकमै बसौँला तर मेरो सिङ्गो समुदायले न्याय पाउनुपर्छ भन्ने हो तपाईँको भनाइ।
एकदमै।
तर कहिलेसम्म लड्नुहुन्छ? कतिपयले यहीँबाट लडेर आफ्नो जीवन र मृत्युको अन्तिम दोसारसम्म पनि लडिराख्नु भएको छ, तपाईँसँग साहस र तागत कति छ?
अब त्यो साहस र ताकत नभएको भए म रोडमै आउँथेन। त्यो साहस भएर नै आएको, कसैले नउठाएको मुद्दा, जसले के भनौँ हाम्रो दलित समुदायको पनि विभिन्न आन्दोलन गरेर लामो समयसम्म चाहिँ राजनीति गरेर अथवा कुनै अभियान चलाएर आउनुभएको छ, तर पनि यो सहरको विभेददेखि डराउनु भएको थियो। त्यो माझमा पनि मैले आफ्नो साहस गरेर जातीय विभेद कम्तीमा पनि यो शिक्षित सहरले गर्छ भने हामीले सहनु हुँदैन। यहाँको शिक्षित सहरले चाहिँ यस्तो खालको जातीय विभेद किन पालेको छ, यहाँको शिक्षित मान्छेहरूलाई चाहिँ मानवीय चेत सिकाउनुपर्छ भनेर चाहिँ आएको। मलाई चाहिँ त्यो के भन्छ साहसको कुरा छ कि छैन भनेर प्रश्न गर्नुभन्दा नि यो साहस चाहिँ गरेर आएको हो। यसमा चाहिँ अब साहस भन्ने कुरा चाहिँ अब अन्तिमसम्म पनि त्यही साहस गरेर लड्छु र यो साहसका साथ नै उठाएको मुद्दा हो।
भनेपछि तपाईँले यो महसुस गर्नुभएको छ काठमाडौँ जस्तो विकसित एउटा सहरमा मानवता चेतना भन्ने कुरो छैन, जसले चेतना अहिलेसम्म भर्न सकेको छैन तिनीहरूको दिमागमा अर्थात् चेतना भर्ने तपाईँको तयारी छ।
छैन। त्यसैले त यहाँ चाहिँ मानवीय चेत नभएकै कारणले जसलाई हामीले शिक्षित भनेका थियौँ, जसलाई हामीले चाहिँ एकदमै यो सभ्य सहर भनेका थियौँ, ती मानिसहरूलाई अब तपाईँहरू मानिस बन्नुहोस् है, तपाईँ कहिले मानिस बन्नुहुन्छ, कहिले मानवीय चेत चाहिँ तपाईँमा हुन्छ भनेर त्यो प्रश्न गरेर त हामी आएका छौँ।
अब तपाईँ सँगसँगै कतिपय व्यक्तिहरू, तपाईँले त सिङ्गो समुदायको मुद्दा उठाउनु भएको छ, कतिपयले एकजना व्यक्तिको उठाएको छ, कतिपयले अहिलेको सरकारको विषयमा उठाइरहेको छ।
सुदन गुरुङ जस्तो व्यक्तिको राजीनामाले चाहिँ अर्थात् उहाँले तपाईँलाई आएर भेट्नुभयो कि भएन? उहाँ राजीनामा दिनुभन्दा अगाडि तपाईँको यो मुद्दालाई उहाँमा माझ पुर्याउने कुनै प्रयास भयो कि भएन?
छैन, अब उहाँले राजीनामा दिइसक्नुभयो। अब त्यहाँभन्दा अगाडि पनि आएर उहाँले चाहिँ अब यो कुरा चाहिँ त्यहाँ नपुगेको हो कि अथवा पुगेर सुनाइ नभएको हो कि, अब त्यो कुरा त उहाँहरूलाई प्रश्न गर्नुहोस् होइन।
हो,
अब उहाँको राजीनामा भइसक्यो, अब लाग्छ यो त प्रधानमन्त्रीले पनि सुन्नुपर्छ नि।
सुदन गुरुङको विषय,
एउटा गृहमन्त्रीको त राजीनामा भयो, अब नेपाल सरकारले त सुन्नै पर्ने हो नि त।
उहाँको विषयमा केही बोल्नुहुन्छ?
कसको विषयमा?
सुदन गुरुङको विषयमा आश थियो कि थिएन तपाईँलाई?
उहाँको विषयमा त मैले के बोल्नुपर्ने छ?
यदि सुदन गुरुङ भइदिएको भए यो मुद्दा मैले त्यहाँसम्म पुर्याउन पाएको भए मेरो मुद्दा सुनाइ हुन्थ्यो कि, मेरो सिङ्गो समुदायले न्याय पाउँथ्यो कि भन्ने आश छ?
अब उहाँहरू सरकारमा भइरहँदाखेरि त आश त भइहाल्छ नि।
आशा चाहिँ गर्नुभएको छ।
हजुर,
अहिलेको सरकारलाई केही भन्नुहुन्छ हुन्न?
अब अहिलेको सरकारले त मैले त्यही प्रश्न गरेर आएको छु नि, सरकार कोठा खाली छ भनेर।
यो प्रश्न नै नयाँ सरकारलाई हो, जो आशा गरेको पार्टीले अहिले नेतृत्व गरिरहेको छ।
हो,
अन्त्यमा चाहिँ के भन्नुहुन्छ? अब तपाईँ जसरी न्यायको लागि लडिराख्नु भएको छ, व्यक्तिको लागि होइन सिङ्गो समुदायले न्याय पाउनुपर्छ भनेर लडिराख्नु भएको छ, न्याय पाएन भने तपाईँ आन्दोलनसम्म गर्छु भन्नुहुन्छ, त्यसबाहेक अरू छ के एजेन्डा?
यसबाहेकको एजेन्डा भने हामीले एजेन्डा त हामीले यहीँ राखिसकेका छौँ, तपाईँले ब्यानरमा पनि देखिसक्नुभयो। अब चाहिँ हाम्रो यसबाहेकको के हो भन्दाखेरि अब यो सहरलाई चाहिँ हामी जस्तो मान्छे आएर यो सहर सहर जस्तो बन्नु पर्यो, कहिले बन्ने भनेर प्रश्न उठाउनु नपरोस्। यो चाहिँ दलितको मुद्दा मात्रै नबनाइयोस्, यो आम मानिसको मुद्दा हो, आम यो के भन्छ सामाजिक न्यायको मुद्दा हो। त्यसो भएको भएर तपाईँ हामी सबै लाग्नुपर्छ भनेर चाहिँ तपाईँहरूको मिडिया मार्फत पनि आह्वान गर्न चाहन्छु। यो राजधानीमा मात्रै होइन, देशका विभिन्न सहरमा चाहिँ थर सोधेर चाहिँ कोठा दिने जुन खालको अभ्यास भइरहेको छ त्यसको यथाशीघ्र अन्त्य गर्न चाहिँ यो सरकार चाहिँ गम्भीर बनोस् भनेर चाहिँ भन्न चाहन्छु।
अब जनप्रतिनिधिलाई पहिलो गुनासो राख्नुभन्दा हजुर पहिला आएको जस्तो देखिन्छ, के जनप्रतिनिधिसँग हजुरको समन्वय भएको छ कि छैन?
यो कुरामा चाहिँ म जुन ठाउँमा बसिरहेको छु, कीर्तिपुर वडा नम्बर 9, उहाँको जनप्रतिनिधिलाई चाहिँ यो कुरा थाहा छ। जातीय विभेद हुँदैन, सामाजिक सद्भावको कुरा गर्नुभएको थियो र उहाँकै अगाडि चाहिँ घरबेटीले चाहिँ जुन खालको जातीय रूपमा चाहिँ होच्याएर बोल्नुभयो, यो कुरा चाहिँ यो थाहा नभएको कुरा होइन। यो 3 महिनादेखि नै यो थाहा भएको छ, पुलिस प्रशासनदेखि स्थानीय तहलाई थाहा छ। तर यसको न्यूनीकरणको लागि हामीले के गर्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरू गम्भीर हुनुपर्छ। उहाँहरू चाहिँ हिजोको मलाई लाग्छ यो कुरामा चाहिँ यहाँको स्थानीय तह पनि त्यति धेरै चाहिँ गम्भीर नभएको चाहिँ पाइन्छ। अब चाहिँ गम्भीर हुनुपर्छ।
ठिक छ, तपाईँको मुद्दा, तपाईँले जुन खालको मुद्दा उठाउनु भएको छ सम्भवतः सरकारले सुनिरहोस्, हामी अपेक्षा गर्छौँ। धन्यवाद।
धन्यवाद।